So hey guys, welcome back to my new another episode of Psycho Nabin vlog. Okay guys, यतिखेर चाहिँ हामी टक्क घुम्दै थियौँ होइन। अनि आज चाहिँ हामी यस्तो विशेष काम लाग्दा आएको थियौँ क्या, यहाँ सानोतिनो काम थियो। अनि पछि यसो यो मान्छेको चाहिँ हामीले एडमिसन गर्न आएको थियौँ। यो स्कुल देख्न सक्नुहुन्छ, यो स्कुलमा एडमिसन गरिदियौँ। यो मुलासाको अहिलेसम्म 5मा पढ्दो, कतिमा पढ्छ भाइ?
म अहिले 5मा पढ्छु।
यसले चाहिँ अब बिएससी गरेपछि दुई तिनवटा छोरा नै जन्मेला जस्तो छ। 5मा पढ्छ भने यति ठुलो भइसक्यो यार, के भन्ने साथीहरू, बहुत ठुलो छ नि यो मान्छे। तर तिमी यस्तो गर साथी, तिमी ठेला सेला समात होइन, पानीपुरी बेच्दै हिँड क्या, म भन्छु। राम्रो छ नि यो काम नि होइन? तिमीलाई के लाग्छ, सही लाग्दैन यो काम? गाइस हामी चाहिँ अब चल्दिएको, अब रोडै रोड हिँड्दै होइन। मेरो साथीको घर पनि उतातिर थियो, बट ठिक छ। आज हामी कताबाट जाने यार, घर पनि कति टाढा हो भने एडमिसन गर्न आइयो, जे होस् गाह्रै भयो जस्तो छ। एडमिसन गर्न चाहिँ नआउनु पर्ने रहेछ। खै कति रुपियाँ बच्यो टोटल हामीसित, देखाउ देखाउ।
बचेको छ यति।
लास्टमा एडमिसन गर्दा गर्दा कति, 600 रुपियाँ? 600 रुपियाँ मात्रै बच्यो नि माटो हुने। त्यही साथीले त्यही पनि अब केही पनि खिलाएन क्या यार साथी हो यार। त्यत्रो अलि हुन्छ नि यार, होप यति टाढाबाट आयो भनौँ न, अनि केही खिलाइदिउँ साथीलाई, त्यही पनि केही माटोले केही बुझ्दैन रहेछ यार यो मान्छे। यस्तो नि साथी हुन्छ र भने कमेन्ट गर्नु होला है साथीहरू। त्यही हो गाइस, घाम पनि कस्तो लास्टै घाम छ यार, पानी तिर्खा पनि लास्टै लागेको छ। अब हजुरहरूले दिनुहुन्न पानी तिर्खा लागि पनि,
क्या रे भिखमंगिया, क्या देख रहा है? हाँ, हलवा है क्या? दिहाड़ी लगा जा।
तर यहाँ खिलाइदिए पनि त्यति नै ठुलो कुरा।
अब उही किन पाँच फेरि 5 घन्टा फेरि मन मारेपछि एकदम
नाइ नाइ, त्यस्तो केही ठुलो कुरा होइन।
उही दुःख बाबा अर्को सुना
ए, के मलाई त केही दुःखवाला कुरै लाग्दैन, त्यस्तो केही पनि लाग्दैन। त्यही हो गाइस, अलिकति सरसल्लाह भइरहेको थियो साथी र मेरो होइन। यो सानोतिनो डिस्कस हो, यो सानोतिनो कुरामा म अट्किने मान्छे चाहिँ हुँदै होइन होइन। कताबाट जाने हामी?
कहाँ खाइ के खान जाउँ?
के लेखा छ यार, शहीद लोकराज ढकाल यसमा। तर म यस्तो नेता सेतामा त मलाई उठ्ने मान्छे हुँदै होइन, तर पनि मलाई उठाइदिएपछि चाहिँ म यो नेपाललाई चाहिँ म स्वर्गै बनाइदिउँला जस्तो लाग्छ। यताबाट जाउँ न, यता राम्रो उ छ कि स्टाइल।
दोकान कहाँबाट दोकान कहाँ छ?
यो त कतातिर होला त यार, मलाई त थाहै भएन। आज फेरि घाम घाममा कहाँ हिँड्न खोज्या हामी फेरि, कस्तो ए हामी यत्तिकै मान्छे पनि होइन। गाई यहाँ देख्न सक्नुहुन्छ के लेखाएको छ, मलाई नेपाली पढ्न त खासै आउन्न होइन।
शहीद लोकराज ढकाल स्मृति प्रवेशद्वार।
भने के हो प्रवेशद्वार भने के हो, हामीले प्रवेश गर्ने हो यहाँ। गाइस फाइनल्ली हामी ठुलो राजदरबारबाट हामीले प्रवेश गरिसक्यौँ भित्र साइडमा।
प्रवेश गरिसक्यो।
अब हामी पुग्ने चाहिँ कहाँ हो यताबाट? यता दोकान छ र भने मलाई लाग्दैन दोकान छ।
50 रुपियाँ टेका खाइबे।
जे खिलाउँछु यार अब होइन, म के नै भनौँ।
50 रुपियाँ अपन किनिस्, म अपन किन्नु पक्रा के जा।
ल ठिक छ, अब गाइस त्यही हो, हामी चाहिँ हिँड्दै रहेको। अब हुन्छ के के हुन्छ हेरौँ अगाडि होइन।
अब मैं कसो गरेका त।
हामीसँग अब टोटल अब यहाँ 50 रुपिस कस्ट छ। आज पुरै दिनभरि हिँड्दा हिँड्दै आपत छ क्या गाइस होइन। त्यस कारणले हामी चाहिँ अब पार्टी हान्न चलिदिएको है त। तिमी हजुरहरूलाई के लाग्छ, के छ प्लान? हामी सुकुटी खान सक्छौँ 50 रुपियाँको?
आधा हाफ खान सक्छौँ, आधा हाफ मात्रै।
आधी मात्रै? आँटेको के मजा आयो त यार, त्यतिले केही हुँदै हुन्न यार। धेरै नै खाने विचार थियो, तर के गर्ने, पैसा सुक्को छैन, भिखारी टाट पल्ट्या छ,
दोकान कहाँ छ?
दोकानै छैन त यता। दोकान के हो क्या यार, नेपालमा यही हुन्छ के, काहीँ काहीँ पाइन्छ, काहीँ दोकान यति धेरै हुन्छ, काहीँ हुँदै हुन्न, यस्तै छ यस्तै छ। आन्टी यतातिर दोकान पाइन्छ होला?
दोकान अझै जानुपर्छ त, अपर माथि जानुपर्छ।
कता हो र? ए, कति टाढा होला आन्टी?
यो बाटो घर जान्छ कि नै?
जान्छ मलाई त्यो थाहा छ, तर दोकान छैन क्या यहाँ। टोक्नु पानी तिर्खा पनि लास्टै लाग्छ, एउटा डिउस्यु खानुपर्ने थियो यार, टोटल पाइएको थियो 50 रुपियाँ। अब के गर्ने, ठिक छ, भोलि आउँछौ नि तिमी, मजाले आऊ है त यहाँ, भरे टेन्सन लिनु पर्दैन होइन। गाइस त्यही हो, अब चाहिँ हामी हिँड्दै रहेछौँ, के हुन्छ यार आजभोलि चाहिँ माया टोक्ने कस्तो यार समस्या भइदिरहेको फेरि। के गर्न आयो यार, आशाले कस्तो स्यान्टा छिटिरहेको छन् यार बिच रोडमा। मान्छे तरिका हुन्छ नि यार एउटा स्यान्टा छिट्ने पनि होइन त।
ल केही छैन, चल्दिएको चल्दिएको। भाइ यतातिर दोकान छ कतै? कता टाढा? कति टाढा छ है? हेऱ्यो ल जाऊ त के के किन खाएर यार। मा टोक्ने कस्तो पानी तिर्खा लागेको थियो यार, आमामा। ल जाऊ जाऊ, के के पाइन्छ यार यहाँ सबैतिर डिटेलमा बुझ्नुपर्छ। कस्तो पानी तिर्खा लागेको थियो यार हामीलाई यहाँ। ल फाइनल
मिलाखेरि रुम 10 रुपियाँको
भाइ के के किन्छ यार तिमीलाई? राम्रो चिज किन है त। के के पाइन्छ आन्टी यहाँ?
चाउचाउ छ 20 रुपियाँ दिने एउटा।
खाउँला अहिले बिस्तारै, के के पाइन्छ होइन।
20 रुपियाँ
के फ्रिजमा त्यस्तो केही छ?
9 3
त्यो दिनु न त, यो रसभरि दिनु, रसभरि त्यो अगाडि छ। त हामी पनि यस्तो यस्तो खान्छौँ क्या यार। रोक्नु है समात्नु है। कति 5 वाला?
9 10।
10 रुपियाँ एउटा। थोरै सानो देखिरहेको छ त। लिनु लिनु, पैसा बुझाइयो।
20 रुपियाँ लिने बाँकी छ त मेरो। मेरो 20 रुपियाँ लिने छ के।
क्यामेरा गर्न खोजेको छ के? गाइस हामीले चाहिँ एउटा के किन्यौँ यार, छक्का पन्जा होइन, सानो फुच्चा फाच्चीलाई खाने हो नि यो,
मैले यो बन्द कोठामा दुईजना मान्छेलाई थुनेर राखेको छु।
चल्छ हाम्रो लागि पनि यार।
उनीहरूको हातको डोरी पनि नखोलिस् र मुखभित्र होइन नि, मुखमा लगाइदिएको टेप पनि नखोलिस्।
40 रुपियाँ है।
हजुर
यदि उनीहरू यहाँबाट गायब भए भने आयुष।
के नआउँदै अरे।
यो आफ्नो पर्सनल यो भ्लगिङ गरे हो क्या अन्त यो युट्युबमा हामीले भिडियोहरू हाल्छौँ त्यही हो। कति रुपियाँ हो? 10 20 30 40। अल राइट गाइस,
हजुरको युट्युब च्यानल नाम के हो?
साइको नवीन है त, साइको नवीन मात्रै है त।
साइको नवीन भ्लग।
कति हजार कति कति सब्सक्राइबर छ। ल गाइस अब हामीले चाहिँ सबैतिर किनेर अल राइट हामीले सबैतिर सकिसक्यो होइन। अब चल्दिएको हामी यहाँबाट पनि माटो। आज कति साह्रो घाम लागेको आमामामा। तिमीलाई के लाग्यो, चाउचाउ मिठो हुन्छ र भने?
हुन्छ।
ठिक छ ठिक छ। पानी पनि नपाइदिरहेको यार, फ्रिज पनि बिग्रिरहेछ गरे, होटल पनि यस्ता यस्ता हुन्छन् र।
यस्तो
ल गाइस अब त्यही हो गाइस, अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। किन कतोबाट उ मार्दैछ। ओके गाइस अब फर्स्ट टाइम छक्का पन्जा खाँदैछु। छक्का पन्जा, म चाहिँ छक्का पन्जा होइन नि त। फिल्मको नाम पनि छक्का पन्जा थियो है। फिल्मको नाम पनि यस्तो पनि हुन्छ र भने कस्तो कस्तो दिन देख्नु परिरहेको छ यार। छक्का पन्जा फिल्मको नाम पनि, खानेको नाम पनि छक्का पन्जा। के भन्ने त यार साथी यस्तो। मलाई फेरि चाउचाउ खाने ठिकै लाग्दैन, किन भन न मलाई त यस्तो यस्तो चाउचाउ ठिक लाग्दैन कि, किन भनेपछि आँखाको समस्या पनि हुन्छ क्या थुप्रै थुप्रै, त्यस कारणले।
किन? जन्डिस पनि लाग्न सक्छ।
तिमीले बुझिया रहेछौ त यार कुरा खाने, त्यही भएर त म खान्न त यार।
पानी छैन अरे यता।
मेरो साथीको घर त्यहाँनिर थियो, पानी पनि होला सायद, अहिले खानुपर्छ ल है त। पहिलो गाँस हालेकोमा आफ्नो दाँतै झन्डै त भाँचिदिरहेको क्या यार मेरो। छक्का पन्जाले नै मेरो दाँत भाँचिदिएपछि त म फिल्म कसरी खेलुला भन्ने हो क्या। त्यो मासु जस्तै अट्क्यो यार, यसमा के के हुन्छ क्या यार मिसाएको, ठिक लाग्दैन नि फेरि साथी हो यस्तो भएपछि त। के गाइस पानी तिर्खा लागेको थियो यहाँ, यो गाउँमा पनि पानी पनि नपाइँदो रहेछ यार। हाम्रो गाउँमा गएपछि त आमा फ्रिजको फ्रिज राखिरहन्छौँ हामीले, कति कति फ्रिज त हामीले फ्रीमै बाँड्यौँ हो कि नै। अब राहत त दिइरहन्छौँ साथीहरू हामीले होइन, तर यो गाउँमा चाहिँ अलि प्रब्लम रहेछ पानीको यार। टङ्की चाहिँ छ जस्तो लाग्छ है मलाई यहाँ। ल गाइस अब चाहिँ यो खानुपर्ने हुन्छ, फटाफट खाएर अनि भेट्छु है त। ल जेसिबी आयो है, जेसिबी देख्न सक्नुहुन्छ यतातिरको सिनहरू होइन, क्या दामी छ नि होइन। माटोक्ने आज पानी पनि आउला जस्तो छ। हाम्रो घर पनि फेरि लास्टै टाढा छ नि त, छिटो घर पुग्नु पर्ने छ।
हामी चाहिँ यहाँबाट छिट्टो भाग्नुपर्ने छ क्या, माटोक्ने घर पनि लास्टै टाढा छ होइन साथी, लास्टै टाढा छ क्या घर पनि। आज हामी यहाँ के थाहा पानी आएपछि रुझ्न पनि सक्छौँ होइन। त्यो दौड्नु नै हामीलाई बेस्ट हो जस्तो लाग्छ। घर कताबाट जाने हो तिमीलाई थाहा छ? थाहा छैन? कताबाट जाउँ, सिधै जाउँ कि यता जाउँ भन
अब कताबाट जाने? यताबाट
ल। तिमीले अनुमान गर, हामीले यताबाट जान्छौँ कि यताबाट जान्छौँ? ल छिटो अनुमान गर है, 1 2 3 गर्छु। 1 ल यता सिधा जान्छौँ कि यताबाट जाने हो?
यतातिर फेरि
कताबाट जाने हो तिमी भन न छिटो। उहाँ फेरि सिधा भएपछि फेरि मलाई नभन पछि। ल भन, यताबाट जान्छौँ कि यताबाट?
यताबाट।
ल जाऊँ त। ल तिमी यताबाट जाऊ है त, म यताबाट गएँ। कस्तो मान्छे रहेछ यार, सही अनुमान पनि लगाउन नआउने रहेछ। ल गाइस हामी चाहिँ यताबाट निस्किनु पर्ने हुन्छ। साथीलाई थाहै छैन रहेछ हामी घर कताबाट जान्छु भन्ने थाहै छैन, घरै बिर्स्यो, हरायो जस्तो छ। जे उता जान्छु भन्छ त, उता कहाँ जङ्गलमै जाने विचार थियो क्या। ल केही छैन, कहिलेकाहीँ हुन्छ साथीहरू होइन, मसित पनि यस्तो धेरैचोटि भइसक्यो। आज माटोमा दिनभरि हिँडाइदियो यार साथीले। केही छैन, केही छैन, कहिलेकाहीँ हुन्छ साथी होइन, त्यही हो। अहिले चाहिँ हामी कौवापुरको टङ्की हो यो आँटोक्ने फर्स्ट टाइम देखेको नि यार मैले यस्तो टङ्की। तिमीलाई के लाग्छ? पहिलोचोटि नै देखेको यार यस्तो टङ्की। मैले फेरि नजिकबाट त्यो टङ्कीलाई देखेकै छैन, आज नजिक गइदिउँ त हेर्न। के लाग्छ तिमीलाई?
उही उही मोबाइलमा सिम रहेछ त।
के भयो? मासालाई गोरु भोलि आ अघि यार ध्यान त गर्नुपर्छ नि, माटोमा नसक ध्यानै गर्दैन अनि यो राखिदिन्छ, त्यो केही ठुलो कुरा छैन।
राखिदिन्छ सिम त त्यसले।
ओके गाइस, अब चाहिँ हामी टङ्कीनिर पुग्न आँटिसक्यौँ। टक्क पारेर हेर्नुपर्ने हुन्छ यहाँको टङ्की कस्तो छ। हाम्रो बवाल छ कि यहाँको बवाल छ होइन। मैले हजुरहरूलाई हाम्रो गाउँको हाम्रो समाजको टङ्की पनि देखाइसकेको छु होइन। त्यो टङ्की चाहिँ अब एउटा पोडकास्टमा मैले भनेकै छु होइन, त्यो के कस्तो टङ्की हो, कसले ल्यायो, के कसरी आयो। ओए कहाँ गयो तिमी? चोर जस्तो नगर न यार, तिमी कहाँ छिर्यो यता आयो? चिसो छ? चल चल चिसो चिसो बनाऊ है चिसो, म अहिले आएँ। त्यहाँ बोतल छ, ऊ बोतलमा ल्याऊ त, राम्रो छ। छिटो छिटो यार, मलाई लास्टै पानी तिर्खा लाग्छ अहिले, म बिहोसै हौँला जस्तो छ। अल राइट गाइज, अब चाहिँ साथीले म पानी भरिरहेको छ, कतिखेर भर्छ अब यहाँनिर बसौँ होइन, के हुन्छ। लास्टै माटो नै थाक्यो क्या आज, कति टाढासम्म हिँडेनौँ त हामीले। आम्मामा यसरी चाहिँ हिँड्नु नै पाप लाग्ला कतै। ल साथी छिटो ल्याउन, म बिहोसै होला जस्तो छ। कस्तो छ यार यो मान्छे यार, कस्तो राख्छ हेलो जस्तो।
पानीको स्वाद राम्रो छैन।
ल छिटो छिटो ल समात। बुढामा कहाँ त छ चाहिँ यहाँबाट सही सुनाइदिएको छ ल। छिटो छिटो गर, म चाहिँ बाटो लाग्छु अब। पानी पनि आउन आँटिसक्यो माथिबाट। लास्टै घाम थियो क्या आम्मामा, नेपालको फेरि कति टेम्परेचर हाई छ क्या यार माटोमा। छिटो जाउँ, आज कहाँ पुग्नु पर्ने छ यार हामीलाई यार, त्यो थाहै छ नि यार तिमीलाई।
अब मेरो फेरि खानु पऱ्यो।
लास्टै घाम पनि लास्टै छ गाई छैन, के गर्ने हो, घाममै हिँड्नुपर्छ।
घाममा हिँडी खानु।
त्यही हो गाई, अब चाहिँ हामी यहाँबाट निस्किरहेछौँ, के कस्तो हुन्छ होइन। भलकलाई अहिलेसम्म जसले जसले हेरिराख्नु भएको छ thank you so much भन्न चाहेँ। अनि यसै विषयमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ आइराख्नु भएको छ भने सब्सक्राइब चाहिँ नगर्नु होला, किनभने हजुरहरू राम्रो हुनुहुन्छ होइन, नगरेकै राम्रो छ होइन त गाई छैन। अब अगाडि भेटौँला है त साथीहरू। ल अल राइट गाइस, यतिखेर चाहिँ हामी कौवापुरको पुलमै ठ्याक्कै बसिरहेछौँ त त्यस्तै हो। यहाँको हावापानी मिठो लाग्यो मलाई चाहिँ, यस्तो मस्त हावा लागिरहेको छ क्या गाइस होइन, यस्तो बबाल, आहा ओ बब्बाल हावा लागिरहेको छ। यहाँको सिनहरू देख्न सक्नुहुन्छ, अँध्यारो धन्यारो भइसक्यो। यताबाट चाहिँ पानी पनि आउला जस्तो छ। हामी यताबाट भाग्नुपर्ने हुन्छ। जाउँ है साथी, माटोक्ने यतातिर कस्तो कालो भइरहेछ यार, पानी पनि आउला जस्तो छ मलाई लाग्छ,
बाटो त्योचोटि भएको त अस्ति पुरा।
पानी आउला जस्तो छ होइन। यहाँबाट पनि हामीले भाग्नुपर्ने हुन्छ साथीहरू। तर हाम्रो गाउँमा यस्तो भएको छैन नि फेरि, हाम्रो उतातिर हाम्रो टोल चाहिँ उतातिर छ होइन, त्यस कारणले उतातिर चाहिँ त्यस्तो केही ठुलो केही असर पर्ला जस्तो मलाई लाग्दैन। यतैतिर पानी मच्चेला जस्तो छ क्या। छिटो छिटो यहाँबाट पनि हामी निस्किनु पर्ने हुन्छ।
टोक्ने पानी चाहिँ यतैबाट हामीलाई छोप्ला जस्तो छ क्या। यहाँको टङ्की चाहिँ ठुलै छ क्या यार हामीभन्दा। ल ठिक छ ठिक छ, हामीले अटो नै मगाउनु पर्छ क्या। के छ साथी, मगाइदिउँ त अटो। 9800 कति छ यार फोन नम्बर? त्यही हो साथीहरू, त्यही हो। यो टङ्कीमा घुम्न पाइन्छ होला त साथी?
खै अब चौकीदार खोज्दा चौकीदार
ल अलिकता साइड लाग्छ है त। अटो आइरहेछ, अटोले फेरि हामीलाई चेप्न सक्छ। हुन त मैले नै बोलाएको हो अटो पछाडिको, त्यही पनि नबस्छौँ किनभने हामी चान्चुने बस्ने अटोमा बसिराख्नेवाला मान्छे चाहिँ होइन। त्यही हो साथीहरू,
झुन्डेर जानु पर्यो क्या अटोको पछाडि।
चान्चुने मान्छे होइन, बस्न चाहिँ नपाइएको होइन, तर पनि झुन्डिन पाइएपछि चाहिँ झुन्डिदिने हो हामी। के छ पढाउनु, दौडिदिउँ झुन्डिनको लागि, दौडै केटा भनेपछि त अहिले एट्र्याक्ट गर्छ। पछाडि कस्तो अँध्यारो धन्यारो भइरहेको छ यार। छिटो यहाँबाट निस्किनु पर्ने छ साथीहरू हामीले। ल छिटोभन्दा छिटो अब निस्किनु पर्ने हुन्छ। त्यो पुलको सिनहरू हजुरहरूलाई म देखाउन चाहन्छु होइन। त्यो छिटो हामी त्यहाँ चाहिँ निस्कौँ, अनि पछि कुरा गरौँला गाई। मलाई के लाग्छ भने त्यो ठेलाको पानीपुरी होइन, त्यो ठेलाको पानीपुरी भइदिएको भए खानुहुन्थ्यो, बट ठिक छ यार। ठेलावाला मान्छे कहाँ छ त? ठेला सेला छोडेर उता कतै टोइलेटमा हग्न त गएको छैन कतै? हुन त मलाई भरोसा लाग्दैन कसैको होइन। ठेला सेला छोडेर कहाँ भएको छ त्यो? मलाई ठेलावाला मान्छे चाहिँ छँदै छैन ठेलामा। पानीपुरी त होइन त्यो, होइन छैन यार, केही छैन त्यसमा। अल राइट गाइस, अब चाहिँ हामी पुलमा हजुरहरूलाई सिन देखाउन चाहेँ होइन। त्यो कस्तो सिनहरू छ पुलको हेर्नुपर्ने हुन्छ त्यहाँको पुलहरू। केटीहरूले फेरि आँखा हानिदिरहेको छ क्या यार मलाई मासालाई। फेरि मलाई फेरि रिस उठ्छ नि त, फेरि रिस त उठ्दैन, म मक्ख पर्छु क्या साथीहरू। त्यस्तो पनि नभन हो केटा। अल राइट फ्यामिली, हेर न आमामा खोला कसरी आइदिरहेको छ है। आज खोला पनि आउला जस्तो छ है बहिनी, माथिबाट मस्त खोला आउला जस्तो छ।
पानी आइगयो क्या त्यस्तै लागिरहेको।
पानी त आउँछ आउँछ, माथि आइरहेको छ डाँडामा पानी के यार, अहिले हामीलाई छोप्न सक्छ। ओए खोलाबाट अलिकता मान्छे साइड लाग्नुपर्छ ल, खोलामा अहिले खोला आउँछ, बगाएर लग्छ ल, बगाएर। हजुर हजुर बहिनी राम्रोसित ल। ल गाइस फाइनल्ली हामी ठेलानिर त पुग्यौँ होइन। ठेलामा चाहिँ पानीपुरी नै रहेनछ।
ठेलामा चढेर जाउँ क्या हो।
अब चढ्छौ? ल चढ चढ चढ, म तिमीलाई बोकेर लगिदिइहाल्छु। ठेला चाहिँ तर बबाल छ है, टोक्ने चान्चुने ठेला छैन नि फेरि, चान्चुने ठेला चाहिँ छैन है, बबाल छ।
धक्का गइरहेको छ। फ्यान्टास्टिक छ
यो के हो? अमट्टा, बबाल त अमट्टा छ त यार, मा टोक्ने कस्तो हरियो छ त फेरि।
अमट्टा।
पानी पऱ्यो बुढो,
अँ छिट्टो जानु पर्यो।
ओ दौडो है, मासलाई यस्तरी पानी पऱ्यो त यार।
दौड दौड।
टोक्ने छिटो भाग्नुपर्ने हुन्छ अब हामी। त्यो पानी पऱ्यो आमामा। अलि मोटो भइएर माटोक्ने भाग्न पनि नसकिने भयो यार म त। हजुरहरूलाई यो पुल देखाउँछु होइन गाइज, यहाँबाट चाहिँ पानीहरू जान्छ होइन, सो देख्न सक्नुहुन्छ।
आमा यहाँ
यहाँबाट चाहिँ पानीहरू निस्किरहेको हुन्छ हाम्रो होइन। अनि यो चाहिँ हाम्रो पुल रहेको छ। अनि पछि तल पनि हेर्दा त यति तल आमामा, यहाँ त यहाँबाट चाहिँ हाम फालेपछि स्वर्गै देखेला जस्तो छ। रन्दे हो यता नहेर,
मोबाइल
स्वर्ग स्वर्ग देखेला जस्तो छ यहाँबाट हाम फालेपछि त। त्यही हो साथीहरू, तर हाम चाहिँ फाल्नु हुँदैन, स्वर्ग देख्नु मन छ भने हाम फाल्दा हुन्छ। बट होइन यार, म चाहिँ हाम फाल्न चाहदिनँ, किनभने मलाई नै अहिले नै माथि पुग्नु छैन होइन। अनि यहाँबाट चाहिँ यसो लाइन साइन हान्न सकिँदैन, किनभने कोही पनि हुँदैन तलतिर होइन, कामै छैन मलाई। ओ ब्रो वाट्स बिहेभियर यार, पुरै पुलसुल त पुरै भित्किरहेको छ त। माटो भित्किन्छ हो मासला, भित्किन्छ, सब भित्किन्छ, त्यो मलाई थाहा छ, 100% थाहा छ कि पुल सब भित्किन्छ। पानीहरू यस्तो छ यार, यहाँबाट पानी निस्किरहेको छ यार तल ढ्वाङबाट, बबाल छ होइन। मैले सोचेकै थिएन कि यार साथीहरू यहाँबाट पनि अब पानी आउला भनेर, बट ठिक छ, हाम्रो लागि त ठिकै छ यार। अब हामी यहाँबाट पनि चलिदिनु पर्ने हुन्छ गाइज होइन। आमा हामी बहुत टाढा आज हिँड्यौँ नि यार तर। अल राइट गाइज, हामीले चाहिँ साथीले र मैले एक घन्टा के खायो के हो तिमीलाई थाहा छ?
क्रिम रोल
बाँदरको खाने क्रिम रोल छ क्या साथीहरूको, खाँदै हिँड्दै अब हाम्रो घर कति टाढा छ त्यो तिमीलाई थाहै होला।
मोबाइलमा नहाल्नु।
ओए फुटाउला हो मोबाइलले।
बादल पनि कस्तो बज्या क्या माटोक्ने, हाम्रो मोबाइल सोबाइल फुटाउला र फेरि बर्बाद होला। अहिले बादल आउनु पर्ने थियो माटोक्ने यो डाम्नुलाई। पानीले भिजाउला पनि जस्तो छ है, हाम्रो दौड्नुपर्छ हामीलाई। के पो भनेपछि होइन साथीहरू, आज बजार पुरै बजारहरू घुमियो क्या, आमामा घुमिसकेपछि लास्टमा फिल्म पर्क्यो नि त यार माटोक्नु स्या क्या भयो यार। आज चल्दिएको गाई यहाँबाट चक्र आयो, हाम्रो घर पनि लास्टै टाढा छ क्या आमामा। कता जाने साथी, सिधा जाने कि बाङ्गो जाने? बाङ्गो गइदिउँ,
अँ।
राम्रोको बाङ्गो जाऊँ। किरिमले खान्छ चाहिँ आमा ढ्वाङ परेको छ अरे मा, त्यसको भित्र केही पनि छैन क्या यार साथीहरू, यो देख्न सक्नु।
बस दुलो मात्रै परेको छ।